जेनजीहरूलाई लडाउनका लागि र कुनै पनि हालतमा देशको परिवर्तन नगराउनका लागि र यथास्थितिमा राख्नका लागि दुईटा शक्ति, एउटा विदेशी शक्ति, एउटा पुरानो शक्ति, दुईटा शक्ति हाबी भएर अहिले चाहिँ
मतलब विदेशी शक्ति र पुराना भनेको काङ्ग्रेस कम्युनिस्टहरू यी दुई एक भए
पुराना शक्ति एमाले हो, यिनीहरू एक भएर यिनीहरू एक भएर यिनीहरू मिलेर चाहिँ अहिलेको परिवर्तनलाई रोक्ने प्रयास गरिरहेछन् र हाम्रो स्पेसल्ली राष्ट्रपति र प्रधानमन्त्रीजीले हिम्मत गर्न सक्नु भएन, गृहमन्त्रीजीले पनि सक्नु भएन, होइन। मेनली भन्नुपर्दा राष्ट्रपति र गृहमन्त्रीको अहिलेको जिम्मेवारी, पहिलो जिम्मेवारी म चाहिँ मन्त्री प्रधानमन्त्री भएको 3 दिनभित्र या गृहमन्त्री भएको 3 दिनभित्र चाहिँ मैले हत्या र कारबाही हुन्छन् भने तिनवटा निर्णय हुन्छ गृहमन्त्रीबाट आज थियो। एउटा विदेशकालाई मताधिकार ठिक छ, अर्को चाहिँ के आउँछ लागेको थियो 3जना हत्यारा जुन छन् नि त, स्पेसल्ली केपी ओली, रमेश लेखक र सिडिओ, यिनीहरूले आदेश दिएर मारेको हो नि त सर, होइन। 12-13 वर्षको बच्चा बच्चीहरूलाई, 15-16 वर्षको बच्चा बच्चीलाई, 18-19 वर्षको भाइ बहिनीहरूलाई टाउकोमा गोली हानेर, छातीमा गोली हानेर, मुटुमा गोली हानेर मार्ने त यिनीहरू हो नि त।
तिनलाई के गर्नु पर्थ्यो?
तिनलाई जेल तुरुन्तै हाल्नु पर्छ, पक्राउ गर्नु पर्छ सुरुमै।
पक्राउ गर्नु पर्थ्यो।
प्रमाण खोज्नु पर्यो भने अहिले भर्खरै हस्पिटलमा कहीँ हुन्छ, पशुपतिमा कहीँ हुन्छ, हाम्रै टिचिङ हस्पिटलकै मर्चरीमा कहीँ हुन्छ, चाहिने भन्दा धेरै प्रमाण छ। एउटा यो गर्नु पर्थ्यो। अर्को एउटा उहाँले के गर्नु पर्थ्यो भन्दाखेरि उहाँले चारवटा काम गर्नुहोस् भन्ने मेरो चाहना थियो है।
जस्तै
एउटा चाहिँ मताधिकार भयो होइन, अर्को भनेको चाहिँ यिनीहरूलाई कारवाही गर्ने, अर्को भनेको सिंहदरबार पब्लिक जनताको लागि खोल्ने, अर्को भनेको चाहिँ भ्रष्टाचार निर्मूलीकरणका लागि एउटा निष्पक्ष छानबिन आयोग तुरुन्तै गठन गर्नु पर्थ्यो। प्रेम सञ्जालको नेतृत्व अरू कोही एउटा सफल व्यक्तित्व ल्याएर तुरुन्तै नेतृत्व गरेर 15-10 दिनभित्र यसरी फाइल खोल्न सकिँदैन, जेलमा राखेर खोल्नु पर्थ्यो क्या।
जो इमान्दार छन्, जो भावना बुझ्दछन्, त्यसको नेतृत्वमा भन्न खोज्नु भयो।
जो इमान्दार भावना बुझ्नेको नेतृत्वमा गरेर अब 3जनालाई जेल हालिहाल्नु पर्यो, उनीहरूलाई इन्भेस्टिगेसन नै गर्नु परेन, केही पनि गर्नु परेन। बाँकी रहेका चाहिँ 46 साल यताका सम्पूर्ण नेता कर्मचारी कति बेर लाग्छ र सर? लाग्दैन नि त सर। फाइलहरू अहिलेदेखि जम्मा भएर बसेका होइनन् नि, होइन र? अहिलेदेखि वाइट बडी, अहिलेदेखि गिरिबन्धु, अहिलेदेखि भनौँ न टेरामक्स, अहिलेदेखि क्यान्टोनमेन्ट, अहिलेदेखि आएका कुराहरू होइनन्। तिनीहरूलाई सर र फाइल क्लियर गरेर ओपन गरेर सर अहिलेसम्म छानबिन हुनुपर्ने छ। आज भाइ बहिनीहरू मरेको 18 दिन भएछ, उनीहरूको घरमा अहिले पनि आँसु रोकिएको छैन सर, घाइतेहरूको रगत अहिले पनि रोकिएको छैन सर। अहिले पनि यस्ता यस्ता घाइतेहरू छन् जुन चाहिँ टाउकोमा गोली लागेर निकाल्न नसक्ने अवस्थामा छन्, कोही कोही आँखा गुमाएर बसेछन्, कोही खुट्टा गुमाएर बसेछन्, कोही अहिले पनि भनौँ न सास फेर्न नसकेर प्यारालाइसिस भएर बसेछन्, होइन, 25-26 वर्षको केटाहरू है। अब जुन हिजो प्रधानमन्त्रीको सम्बोधन आयो नि त, म के मलाई चाहिँ दुःख लाग्यो सर है।
कस्तो लाग्यो त्यो? त्यो तपाईँहरूले बनाएको होइन, जेनजीहरूले बनाएको प्रधानमन्त्री, गृहमन्त्री, यी मन्त्रीहरू होइन भने केही चाहिँ केही भने के
अब केही चाहिँ हुन् है, केही चाहिँ हुन्, केही भनेको जस्तो कुलमान दाई होइन, जस्तो अब भनेको हाम्रो महावीर पुन दाई होइन, अब रामेश्वर खनाल पनि होइन, जो सुशीला कार्की पनि, केही हाम्रो सपोर्ट हो यो कुरामा होइन।
कोही चाहिँ घुसे?
कोही चाहिँ सडनली एम्बेसीतिरबाट कताबाट आउनुभयो यहाँ थाहा छैन सर।
कुन एम्बेसी?
मेरो विचारमा चाहिँ इन्डियन र अमेरिकन दुइटा मिलेर चाहिँ अहिले भइरहेछ सर।